हेलो गाइज, आज चाहिँ म बिहानै उठेर, बिहान भन्नुको मतलब 7 बजीतिर उठेर खानासाना बनाएँ। अनि खानासाना बनाएर खाएर चाहिँ रुमहरू सफा गर्न लाग्यो। मेरो रुम चाहिँ एकदमै फोहोर छ, भन्नु गयो त बिजोग भएको छ क्या। बुढा भ्याउनुहुन्न नि त, मेरो बुढोको ट्रेनिङ अनि यस्ता काम दुईतिर छ नि त, अनि त्यही भएर मेरो बुढोले सफा गर्नु भ्याउनु भएको थिएन क्या। अनि आज चाहिँ म आएँ नि त, अब म चाहिँ सफा गर्छु मेरो रुम। सफा गर्नुभन्दा अगाडि चाहिँ हजुरहरूलाई म मेरो रुमको हालत देखाउँछु है। ल हेर्नु गाइज, मेरो रुमको हालत यस्तो छ। मेरो बुढो पनि भ्याउनुहुन्न, मेरो बुढो पनि दुईतिर काम भएर चाहिँ सफा गर्नु भ्याउनु भएको थिएन। सफा गर्ने कोसिस गर्छु एकदमै, जतिसम्म हुन्छ म ट्राई गर्छु। यस्तो छ अहिले चाहिँ। म हजुरहरूलाई सफा गरिसकेपछि चाहिँ देखाउँछु। अहिलेको चाहिँ यस्तो छ हालत मेरो रुमको।
फेरि हजुरहरू चाहिँ हाम्रो रुम देखेर नतर्सिनु होला, यस्तोमा नि मान्छे बस्छन् भनेर नभन्नु होला, मान्छे नै बस्ने हो हजुर। अहिले चाहिँ किनभने मेरो बुढोको काममा चाहिँ एकदमै बिजी हुनुहुन्छ कि मेरो बुढो, त्यही भएर चाहिँ सफा गर्न नभ्याउनु भएर चाहिँ रुमको हालत यस्तो भएको हो। नभए त मेरो बुढोले सफा गरेर नै बस्नुहुन्छ। अनि त्यसपछि चाहिँ म रुम सफा गर्नतिर लागेँ। अनि धुने कपडाहरू चाहिँ ट्यापटिप ट्यापटिप पारेर मैले चाहिँ बाटामा राखेँ धुनको लागि चाहिँ। अनि त्यसपछि चाहिँ म नानीसँग जिस्किँदै सफा गरिरहेको थिएँ। अनि त्यसपछि झट्ट यसो दराज खोलेर हेरेको त बाफ्रे बा, दराजको हालत त्यस्तै। अनि त्यसपछि चाहिँ मैले रुमसुम सफा गरिसकेर चाहिँ नुहाएर चाहिँ फ्रेस भएँ। अनि फ्रेस भएर चाहिँ अनि हजुरहरूलाई चाहिँ मैले सफा गरेको रुम देखाउनको लागि चाहिँ भिडियो बनाउनतिर लागेँ। अनि मैले सफा गरेर यतिसम्म भयो। अनि यो चाहिँ मेरो बुढोको मेडल छ। अनि यताको चाहिँ मेरो बुढो र मेरो फोटोहरू हो। पहिला केही काम नहुँदाखेरि चाहिँ मैले बनाएर राखेको थिएँ क्या। हुन त अहिले पनि केही नै काम छैन, त्यही पनि। अनि यो मेरो मनी प्लान्ट्स हो। अनि मेरो मनी प्लान्ट चाहिँ एकदमै राम्रो भएको थियो क्या, यति लामो भएको थियो। अनि त्यसपछि म उता गएर आउँदाखेरि त यो मनी प्लान्ट्स त आधीदेखि नै मर्न थालेछ। किन मऱ्यो मलाई नै थाहा छैन क्या फेरि। अनि मेरो दराज चाहिँ एकदम भद्रगोल भएको थियो नि त। अनि मैले चाहिँ मिलाएर कपडाहरू पट्याएर यतिसम्म चाहिँ बनाएर राखेको छु क्या। अनि त्यसपछि यता चाहिँ मेरो बुढो र मेरो बिहेको, मेरो बुढोको कोट अनि मेरो चाहिँ लेहेङ्गा, अनि त्यसपछि यता साडी, अनि यो माथि चाहिँ मेरो जाडोको कपडाहरू, मेरो भन्नुको मतलब मेरो र मेरो बुढोको। अनि यति चाहिँ मेरो बुढोको कपडा हो कि, अझ आधी नै बाटामा छ, बाहिर धुनको लागि राखेको कि। आज त भ्याएन नि त मैले धुनको। अनि रुम सफा गर्दा नै दिन गयो। अनि त्यसपछि चाहिँ भोलि बिहानै उठेर धुनुपर्छ भनेर चाहिँ मैले बाटामा हालेर राखेको छु कि कपडाहरू। अनि हजुरहरूलाई कस्तो लाग्यो मैले सफा गरेको रुम चाहिँ यतिसम्म भएको छ, हजुरहरूले भनिदिनु होला। हजुरहरूलाई चाहिँ एकदमै thank you so much मेरो भिडियो चाहिँ लास्टसम्म हेरेर सपोर्ट गरिदिनु भएकोमा।